नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, आज म यहाँहरूलाई हिन्दूहरूको महान चाड दशैं, जसलाई हामीले विजयोत्सव पनि भनेर भन्दछौँ, घर घरमा प्रवेश भइसकेको अवस्था रहेको छ। कतिपय घरमा आउने, कतिपय दर्शकवृन्द घर जाने, यी क्रमहरू पनि बढ्दो रहेको छ। आउनुहोस्, म आज यही विजयादशमीको महत्त्वकै विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई सर्वविदित रहेकै छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि लिएर आश्विन शुक्ल दशमी पर्यन्तसम्मको 10 दिनको जुन ठुलो महत्त्वपूर्ण यो चाड, जसलाई हामीले विजयादशमी भनेर भन्दछौँ, र अनि साथसाथै दशमीदेखि दर्शकवृन्द पूर्णिमासम्मको जुन दिनहरू जुन रहन्छन् ती दिन ठुला बडाबाट आशीर्वाद लिने यो चाड, घर घरमा गएर विजयोत्सवमा भनौँ न टीका प्रसाद ग्रहणहरू गर्ने यो चाड तपाईँ हामीमै उत्साह र उमङ्गको चाडको रूपमा मानिन्छ। जहाँ प्रथम दिन दर्शकवृन्द तपाईँ हामीले विधिवत रूपमा घरमा दियो, कलश र गणेशको पूजापाठ र आराधना गरी शुद्ध बालुवामा सप्तबीज धान्यका रूपमा विशेष गरेर जौलाई दर्शकवृन्द हामीले घटस्थापना गरिसकेका छौँ। एवं क्रम प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चम स्कन्दमास्तेति, षष्ठं कात्यायनी च, सप्तमं कालरात्रि च, महागौरी च अष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिताः। अर्थात् यी नवदुर्गाहरूको नामलाई उच्चारण गर्दै प्रथम दिन शैलपुत्रीको पूजा, द्वितीय दिन ब्रह्मचारिणीको एवं क्रम यसै गरी दर्शकवृन्द पूजा गर्दै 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 आज तपाईँ हामी फुलपातीका दिनमा उपस्थित भइसकेका छौँ। तसर्थ आदरणीय दर्शकहरू, मौसमले पनि तपाईँ हामीलाई बिस्तारै बिस्तारै त्यो साथ दिइराखेको अवस्था र परिस्थितिहरू पनि रहेको छ। खेतीबारीमा पनि दर्शकवृन्द धानहरू अनि फलफुलहरू, सागसब्जीहरू पनि बिस्तारै बिस्तारै भनौँ न पाक्ने क्रमहरू रहिराखेकै अवस्था पनि रहेको छ। र तपाईँ हामीले पनि आफ्नो वर्ष दिनसम्म गरेका दुःखका कामहरूलाई पनि बिस्तारै छुट्टी लिँदै भनौँ न आफ्ना मातापिता भएका स्थानतिर, गन्तव्य स्थानतिर जाने क्रमको क्रम पनि बढ्न थालिसकेको अवस्था र परिस्थिति पनि रहेको छ। र अनि आदरणीय दर्शकहरू, तपाईँ हामीले वर्ष दिनमा एकपटक, हुन त अहिलेको समयमा त्यो नमिल्ला, नयाँ वस्त्रहरू धारणा गर्ने, त्यति मात्र नभएर दर्शकवृन्द घर घरमा दही चिउरा अन्य भनौँ न पशु बलिहरूदेखि लिएर अन्य विधाहरूका पनि विधानहरू गर्ने प्रचलन पनि रहेको छ। हुन त विप्रवर्जाः महेरिताः भनेर भनिन्छ, जो पनि मानव जातिहरू रहनुभएको छ ती मानव जातिहरूको लागि हत्या, हिंसा, अन्याय र अत्याचारलाई भनौँ न कहीँ पनि दर्शकवृन्द खुलाइएको अवस्था प्रतीतिहरू भने रहेको छैन। तसर्थ तपाईँ हामीले यो प्रण र यो सङ्कल्प पनि लिने गर्नुपर्छ। कसैको जीव हत्या गरेर यदि तपाईँ हामीले भनौँ न देवीलाई प्रसन्न गर्न खोज्यौँ भने त्यो तामसी रूपमा मात्रै रहन्छ। हुन त दर्शकवृन्द, जस्तै तपाईँ हामीले पूजापाठ र आराधना गर्दा तीन प्रकारले पूजापाठ र आराधना गर्ने गर्दछौँ, जसलाई हामीले सात्विकी, राजर्षि र तामसी रूपमा, जसरी देवगणहरूले सात्विकी रूपमा सत्ययुगीन परम्परा अनुसार पूजापाठ गर्नुहुन्थ्यो भने राक्षसी प्रविधि अन्तर्गत जसलाई हामीले तामसी रूपमा देवी दुर्गामा जगतजननी जगद्धात्रीलाई प्रसन्न गराएको अवस्था प्रतीति पनि रहेको छ। तसर्थ यो आसुरी विद्या शस्त्रन्त शास्त्रञ्च द्वे विद्ये प्रतिपद्यते, अर्थात् विद्या दुई प्रकारका रहन्छन्, एक शस्त्रविद्या र अर्को शास्त्रविद्या। शास्त्रविद्या दर्शकवृन्द अत्यन्तै जीवन्त विद्याको रूपमा मानिन्छ, जहाँ विद्या ददाति विनयम विनयात याति पात्रताम पात्रता धनमाप्नोति धना धर्म ततः सुखम भनेर व्याख्या गरिएको छ। जहाँ विद्याले विनयी बनाउँदछ, विद्याले सम्पत्ति दिने गर्छ, विद्याले सुख दिने गर्छ, शान्ति दिने गर्छ, समृद्धि दिने गर्छ। त्यति मात्र नभएर विद्या धनम सर्वधनम प्रधानम भनेर भनिन्छ। सम्पूर्ण ठुलो धन नै दर्शकवृन्द विद्या हो, जहाँ हाम्रो संस्कार र संस्कृतिले तपाईँ हामीलाई 25 वर्षसम्म पढ्ने काम गराउँछ भने दर्शकवृन्द तत्पश्चात अर्थ उपार्जनको क्रमको पक्षमा गर्ने गर्छ। त्यस्तै दर्शकवृन्द तपाईँ हामीले माता दुर्गा जगतजननी जगद्धात्रीको आराधना, या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः, अर्थात् माता दुर्गालाई विद्याकी दायिनी सरस्वतीको रूपमा पनि पूजापाठ आराधना गर्ने गर्छौँ। 9 दिन पर्यन्तसम्म देवीका विभिन्न स्वरूप दर्शकवृन्द, जस्तै भनौँ माता गएका दिनमा हामीले कात्यायनी महाको पूजा गऱ्यौँ, जसको विवाहबारी नहुँदा मा कात्यायनीको पूजा पाठको कारणले गर्दाखेरि विवाहबारीमा शीघ्राति शीघ्र हुने दर्शकवृन्द विश्वास रहेको छ। तसर्थ यी 9 दिन शारदीय नवरात्रहरू एक आपसमा परिपूरक दिनका रूपमा रहेका छन्। विभिन्न रूपमा, विभिन्न स्वरूपमा, विभिन्न भेषमा, विभिन्न भूषामा, विभिन्न नाम र विभिन्न भनौँ गर्गहनामा माता अलग अलग प्रकारले रहनुहुन्छ। जस्तै वटस्य पत्रस्य पुटै शयानम बालम मुकुन्दम मनस स्मरामि, भगवान स्वयं साक्षात दुर्गा जननी जगद्धात्री त्यस्तो हुनुहुन्छ। जस्तै दर्शकवृन्द विभिन्न रूपमा अवस्थित हुनुहुन्छ भगवान श्रीकृष्ण अत्यन्तै बालक अवस्थामा वरको पातमा रहेर बुढी औँला चुस्दै रहनुभएको जस्तै दर्शकवृन्द विभिन्न रूप र विभिन्न प्रकृतिको रूपमा रहनुहुने त्यस्तै जगतजननी जगद्धात्री माको शक्तिको रूपमा, सम्पत्तिको रूपमा, विद्याको रूपमा, मायाको रूपमा, मातृको रूपमा, भनौँ न हर विधा र हर विषयवस्तुहरूको रूपमा प्राप्त हुने त्यस्ती माको दर्शकवृन्द तपाईँ हामी आज घर घरमा पूजा पाठ र आराधना सात्विकी रूपमा गरिराखेका छौँ। तसर्थ यो सात्विकी रूप भनेको षोडशोपचार दर्शकवृन्द, जसलाई हामीले आसनम, पाद्यम, अर्घ्यम, पञ्चामृतम, पुनराचमनीयम, शुद्धोदक स्नानम, तिलयवाक्षतान भनेर यसरी दर्शकवृन्द जुन कि हामीले 16 चिजहरू जसलाई सात्विकी रूपमा पूजा पाठ र आराधना गर्छौँ, न कि तपाईँ हामीले तामसी रूपमा। हाम्रो संस्कार र संस्कृति भनेको दर्शकवृन्द एक आपसमा मिलन गराउने संस्कार र संस्कृति हो, यसलाई बिछोड गराउने होइन। कसैलाई तपाईँ हामीले बलि दिँदा एक त जीव हत्या, त्यसमा पनि बिछोडको क्रमको पक्षमा रहन्छ। जस्तै तपाईँ आफूले एउटा भनौँ न चामललाई कुट्नुभयो, ल्याउनुभयो, भनौँ न शैलको रूप तपाईँ आफूले दिनुभयो, कराईमा यहाँले एकदमै भनौँ न ताईमा पकाउनु भयो, आनन्दपूर्वक चिनी या सक्खरहरू हालेर चामलको पिठोद्वारा तपाईँ आफूले त्यसलाई जोड्ने क्रम गर्नुभयो। त्यो जोड्ने संस्कार र संस्कृति तपाईँ हामीले यही वैदिक सनातन हिन्दू संस्कृति संस्कार मात्र पाउँदछौँ दर्शकवृन्द। कतै तपाईँ हामीले जीव हत्या गऱ्यौँ भने दर्शकहरू एक त छुटायौँ, दोस्रो त्यो खाएका चिजहरूबाट नराम्रो ऊर्जनशील शक्तिहरू तपाईँ हामीले पायौँ। त्यो भएको कारणले गर्दा यो दसैँ तपाईँ हामीले दसैँको रूपमा मनाउनु पर्ने हुन्छ। दसैँलाई दशाको रूपमा यदि परिणत गऱ्यौँ भने दर्शकवृन्द हाम्रा सन्ततिले पनि तपाईँ हामीलाई नराम्रो दृष्टिकोणले हेर्न सक्नेछन्। तसर्थ त्यो सकारात्मक दृष्टिकोणले हेर्नको लागि दर्शकवृन्द तपाईँ हामीले वर्षमा एकपटक आउने यो शारदीय नवरात्र, जहाँ साधना आराधनाको क्रमको पक्ष रहन्छ, जहाँ दुर्गा माको पूजापाठ र आराधनाको क्रम रहन्छ, जहाँ दर्शकवृन्द प्रकृतिदेखि लिएर सुरमुनिदेखि लिएर भुसुनासम्म, जस्तै भनौँ न अत्यन्तै सानो सूक्ष्मभन्दा सूक्ष्म चिजदेखि लिएर सुर अर्थात् राजा या रङ्कहरूसम्मको पनि विभिन्न रूपले पूजा, विभिन्न रूपले पाठ, विभिन्न रूपले भनौँ न तपाईँको सम्मान गर्ने यो संस्कार यो संस्कृतिमा तपाईँ हामी किन पछाडि छौँ त? चाहे तपाईँ हामी देशमा हौँ, चाहे परदेशमा हौँ, चाहे कुनै पनि त्यस्तो सुख शान्ति समृद्धिको पक्षमा हौँ या कहिलेकाहीँ तपाईँ हामी दुःख र अप्ठ्यारोको समयमा किन नहौँ, त्यो समय, त्यो परिस्थिति र त्यो वातावरणबाट तपाईँ हामीलाई जोगाउनको लागि दर्शकवृन्द जहिले पनि सद्बुद्धि, सद्ज्ञान र सद्विवेक माता जगज्जननी जगद्धात्री दुर्गा माले दिनुहुन्छ। र त्यसमा पनि आदरणीय दर्शकहरू, भनौँ न घटस्थापनादेखि लिएर षष्ठी पर्यन्तसम्मका दिनहरू विभिन्न देवीका स्वरूपको पूजापाठ र आराधना प्रातः र सन्ध्याकालीन समयमा र तत्पश्चात दर्शकवृन्द फेरि 3 दिन फुलपाती, अष्टमी र नवमी, यी 3 दिनहरू भनेका अत्यन्तै सर्वोत्कृष्ट र अत्यन्तै स्पिरिचुअल पावरका दिनको रूपमा मानिन्छ, जहाँ महाकाली, महालक्ष्मी र महासरस्वतीको पूजा पाठ र आराधना गरिन्छ, जसलाई कालरात्रिको रूपमा लिइन्छ, जहाँ सिद्धिदात्रीको रूपमा लिइन्छ, महागौरीको रूपमा लिइन्छ। तसर्थ यी 3 दिन भनेका विशेष दिन, जसलाई हामीले सत्य, रज, तम अर्थात् ब्रह्मा, विष्णु, महेश, गङ्गा, सरस्वती, सावित्रीको रूपमा यी 3 दिनलाई मानिन्छ। तसर्थ यो 3 दिनमा तपाईँ हामी प्रवेश गरिसकेका छौँ दर्शकवृन्द। तसर्थ यो 3 दिन पर्यन्तसम्म तपाईँ आफूले यी त्रिग्रन्थीहरू जुन रहेका छन्, ती त्रिग्रन्थीहरू जसलाई हामीले आज खुल्न सकेको छैन, जहाँ हामीले तामसी रूपमा छौँ, जहाँ हामी राजर्षि रूपमा छौँ, हामीले सात्विकी रूपमा लिनको लागि दर्शकवृन्द आजकै दिन सन्ध्याकालीन समयमा घर घरमा शङ्ख, घण्ट, मृदङ्ग, बाजा गाजा सहित दर्शकवृन्द तपाईँ हामी प्रकृति प्रेमी रहेको कारणले गर्दा भनौँ न अदुवाको बोटदेखि लिएर केराको वृक्षसम्म, भनौँ न बेलपत्रहरूदेखि लिएर जुन कि रातो अक्षतासम्म बाजागाजासहित तपाईँ हामीले भित्र्याउने गर्दछौँ, जसलाई हामीले बेलपत्र स्वयं साक्षात् शिवजीको रूपमा मानिन्छ, जसलाई हामीले त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुगम त्रिजन्म पाप संहार एक बिल्ल शिवार्पणम भनेर भनिन्छ। त्रिनेत्रधारी, जसलाई हामीले तेस्रो आँखा, जसलाई अङ्ग्रेजीमा भन्नुपर्दा इन्लाइटमेन्ट, जसलाई दिव्यदर्शीको रूपमा रहने त्यस्ता भूतबावन भोले बाबा साम्ब सदा शिवजीको प्रतीकको रूपमा रहने बेल्लपत्रलाई हामीले शङ्ख, घण्ट, मृदङ्ग, बाजासहित घर घरमा प्रवेश गराउँदछौँ। त्यति मात्र नभएर तपाईँ हाम्रो संस्कार र संस्कृति अन्तर्गत गोर्खा दरबारदेखि लिएर काठमाडौँको हनुमान ढोकासम्म पैदल यात्रा गराएर भित्र्याउने प्रचलन पनि रहेको छ दर्शकवृन्द। र अनि आदरणीय दर्शकहरू, यो दिन जसलाई हामीले विशेष दिन फुलपातीको दिनको रूपमा पनि मनाउने गर्छौँ। फुल अनि पातीहरू, जस्तै पाती प्रसादको रूपमा आजै चढाइएको अर्थात् आजै भित्र्याइएको पाती दुर्गा विसर्जन गरेर दशमीको दिनमा मुहुर्त पारेर जमारा काट्दै दुर्गा देवी दुर्गा भवानीलाई अर्पण गरिसकेपछि त्यही पाती र त्यही जमारा लगाउने प्रचलन भने दर्शकवृन्द 5 दिन पर्यन्तसम्म रहन्छ। तसर्थ यस्तो यो सुख शान्ति समृद्धि दिने यो चाड र त्यति मात्र नभएर दर्शकहरू, मौसमले पनि तपाईँ हामीलाई साथ दिएको समय र प्रकृतिले पनि त्यत्तिकै साथ दिएको समय र अनि पञ्चतत्त्वमा निहित रहँदाखेरि दर्शकवृन्द, जहाँ पञ्चतत्त्वमै सम्मिश्रणता तपाईँ हामीले प्राप्त गर्दा त्यो पञ्चतत्त्वकै पूजकको रूपमा, त्यही पञ्चतत्त्वकै पुजारीको रूपमा र त्यही पञ्चतत्त्वलाई नै दर्शकवृन्द तपाईँ हामीले घर आँगनीमा भित्र्याउँदाखेरिको अवस्थामा कति आनन्द, कति उत्साह, कति उमङ्गता रहला। त्यो उत्साह र त्यो उमङ्गले त्यो प्रकृति प्रेमी हुनाको कारणले गर्दा तपाईँ हामीमा भएका शारीरिक रूपमा भएका कष्टहरू पनि दूर भएर जाने गर्दछन्, जसलाई हामीले या देवी सर्वभूतेषु तृष्णा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जहाँ दर्शकहरू माताले तृष्णा रूप अर्थात् जसलाई हामीले सोच्दछौँ, जसलाई हामीले भजन गर्छौँ, जसलाई हामीले पूजन गर्छौँ, जसलाई हामीले मन गर्छौँ, जे सोच्दछौँ त्यही चिज तपाईँ हामीले प्राप्त गर्छौँ। जस्तै यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। तपाईँ आफूले जस्तो सोच्नुहुन्छ, जे भोग्नुहुन्छ, जस्तो मन गर्नुहुन्छ, जस्तो तपाईँ आफूले चिन्तन गर्नुहुन्छ, ती चिज तपाईँ आफूले सोचेको चिज अवश्य पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यो प्राप्त गराउने चिज भनेकै दर्शकवृन्द माता दुर्गा जगतजननी जगद्धात्रीको रूपमा मानिन्छ, जसलाई हामीले माताको रूपमा, जगतजननीको रूपमा तपाईँ हामीले प्राप्त गरेका छौँ दर्शकवृन्द। जहाँ देवी भागवतमा व्याख्या गरिएको छ दर्शकवृन्द, यदि माता दुर्गालाई प्रथम दिनदेखि लिएर नवम दिन पर्यन्तसम्म जसले पूजा गर्छ, जसले पाठ गर्छ, जसले आराधना गर्छ, जसले माताको प्रतिमामा अर्थात् माताका मूर्तिमा जहाँ मठ मन्दिरमा माताको जसले आराधना गर्दछ भने उसले सुख, शान्ति, उन्नति, प्रगतिका पक्ष र परिस्थितिहरू प्राप्त गर्छ। त्यति मात्र नभएर सर्वबाधा प्रशमनम त्रैलोक्यस्याखिलेश्वरी एवमेव त्वया कार्यम अस्मद वैरी विनाशनम। उहाँले दर्शकवृन्द सम्पूर्ण कार्यहरूको सिद्धि, सोचेका विषयवस्तुहरूमा सफलता हुँदै जुन कि बैरीहरूको विनाश गर्नुहुन्छ, शान्ति समृद्धिका पक्षहरू प्रदान गर्नुहुन्छ। शान्ति कर्मणि सर्वत्र तथा दुःस्वप्न प्रदर्शने ग्रह पीडासु चोग्रासु महात्म्यं शृणुयान्मया। शान्ति समृद्धि र ग्रहबाट जुन हामीलाई परेका पीडाहरू, ग्रहबाट जुन पाइएका अप्ठ्यारा पक्ष र परिस्थितिहरू यो 9 दिनको व्रतको प्रभावको कारणले गर्दा, माता दुर्गाहरूको पूजापाठ र आराधनाको प्रभावको कारणले गर्दा अवश्य पनि प्राप्त हुनेछ। तसर्थ दर्शकवृन्द, जहाँ तपाईँ हामीले यो 9 दिन पर्यन्तसम्म देवी भागवत भयो अनि 9 दिन पर्यन्तसम्म नवकन्याहरूका पूजा पाठ र आराधना भए, जस्तै प्रथम दिनमा 2 वर्षकी कन्या, द्वितीय दिनमा 3 वर्ष अनि एवं क्रम यसै गरी दर्शकवृन्द 9 दिनका दिनमा 10 वर्षकी कन्यालाई प्रत्येक दिन भन्न पूजापाठ र यथेष्ट दान दक्षिणा वस्त्रहरू अर्पण गर्दै 9 दिनका दिनमा यदि 9वटी कन्यालाई भन शैलपुत्रीदेखि लिएर सिद्धिदात्रीको स्वरूप सम्झेर दान धर्म गर्नको कारणले गर्दा मातृरूपा माता जगतजननी अत्यन्त प्रसन्न हुनुहुनेछ। यदि तपाईँ आफूले 9 दिन पर्यन्तसम्म सक्नु भएन भने पनि नवमीका दिनमा 9वटी कन्याहरूलाई खुवाउनाले, वस्त्रदान गर्नाले शान्ति समृद्धिहरू अवश्य पनि प्रदान हुनेछ। तसर्थ आदरणीय दर्शकहरू, जस्तै यो सुख शान्ति समृद्धिको यो चाड र यो बाढमा तपाईँ हामीले कहिले पनि यसलाई भनौँ न अपभ्रंशित रूपमा, जुन कि अवमूल्यनको रूपमा, अनि साथै दर्शकहरू कहिलेकाहीँ तपाईँ हामीले नराम्रो सोच र विचारका साथ यसलाई कतै लियौँ भने आसुरी रूपमा जसरी असुर गणहरू महिषासुर चण्डमुण्ड नाम गरेका ती दानवहरूको वध जसरी भएको थियो, तपाईँ हाम्रो पनि दर्शकवृन्द सोच र विचारमा नराम्रो पक्षहरू भयो भने सायद त्यस्तै आसुरी रूप तपाईँ हामी मानवमा आउन सक्दछ, जुन कि हामी लक्ष्यमा पुग्न सक्दैनौँ। जहाँ तपाईँ हामी लक्ष्यमा पुग्न नसक्दाखेरिको अवस्थामा काम कमाई र उन्नतिहरूमा बाधै बाधाहरू रहने भएको कारणले गर्दा यी दिनहरूमा तपाईँ हामीले भनौँ न सत्यमेव जयते भने जस्तै सत्य हर हमेसा तपाईँ हामी समक्ष नै रहिरहन्छ। सत्यता सत्यताको क्रममै रहन्छ, असत्य असत्यताको क्रममा रहने भएको कारणले गर्दा दुर्गा माले सत्यको विजयको प्रतीकको रूपमा रहने हुनुभएको कारणले गर्दा घर घरमा भनौँ उत्सवका साथ, शान्तिका साथ, समृद्धिका साथ शक्ति सञ्चय गर्ने यो चाडको रूपमा मानिन्छ। जहाँ शक्ति सञ्चयको क्रममा सप्तशती जुन 700 श्लोकमा रहेको चण्डी भनौँ कवचदेखि लिएर किलक, किलकहरूदेखि लिएर अर्गलासम्म र अनि सिद्धकुञ्जीका स्तोत्रसम्म 13 अध्यायले भनौँ फरक फरक तरिकाले, फरक फरक कथाका साथ, फरक फरक विषयवस्तुका साथ जुन भरिपूर्ण रहेको मार्कण्डेय पुराण अन्तर्गतको सप्तशती चण्डी प्रातः समयमा या सन्ध्याकालीन समयमा पढ्नाले शक्तिको प्राप्त हुनेछ। जसलाई माता पार्वतीलाई भूतभावन भोले बाबा साम्बसदा शिवजीले यद्गुह्यम परमं लोके सर्वरक्षा करम नृणाम यन्य कक्ष चिदाख्यातम तन्मे ब्रूहि पितामह। जुन कि गुह्य भन्दा पनि गुह्य अत्यन्त शक्ति स्वरूपा, जहाँ भित्रीभन्दा पनि भित्री चुरो रूप, जहाँ कलियुगका मानवहरूको लागि सबभन्दा सजिलो उपाय के हो त भन्दाखेरि कवचको पाठ, किलकको पाठ, अर्गला स्तोत्रको पाठ, भनौँ न सहस्त्र नामको पाठ, त्यति मात्र नभएर सिद्धकुञ्जिकाको पाठ र अनि साथसाथै प्रथम अध्यायदेखि लिएर 13औं अध्यायसम्मको दैनिक रूपको पाठले गर्दाखेरि नै माता प्रसन्न हुनुहुनेछ। जस प्रसन्न भइसकेपछि सर्वाधा विनिर्मुक्तो धनधान्य सुतानि च मनुष्य मत्प्रसादेन भविष्यन्ति न संशय। अर्थात् माता दुर्गा जगतजननी जगद्धात्री माले खुसी हुँदा एक त सन्ततिहरूको भनौँ न आगमन गराइदिनुहुन्छ। अनि त्यति मात्र नभएर दर्शकवृन्द शान्ति दिनुहुन्छ, श्री दिनुहुन्छ, यश दिनुहुन्छ, कृति दिनुहुन्छ, सम्मान दिनुहुन्छ, उन्नति प्रगतिको पथ र पक्षलाई हर हमेसा तपाईँ हामीलाई अगाडि बढाइदिने काम गर्नुहुन्छ। तसर्थ यस्ता बढाउनु हुने त्यस्ती मा, त्यस्ती दुर्गा जसलाई हामीले धात्री स्वरूपा, जहाँ हर हमेसा मातृ स्वरूपाको रूपमा रहने यस्ता दुर्गा, यस्ती दुर्गा मालाई हामीले शारदीय नवरात्र अन्तर्गत 9 दिन पर्यन्तसम्म साधना आराधनाको क्रमबाट पूजन, यजन, भजन र कीर्तनका साथ तपाईँ हामीले प्राप्त गर्ने प्रयास गर्नुपर्छ दर्शकवृन्द। तसर्थ यो प्रयास शक्तिकै रूपमा जसले तपाईँ हामीलाई भनौँ न यो नवरात्रले यही कुराहरू सिकाउने गर्छ, जहाँ सतमार्गमा जानु, सतमार्गको खोजी गर्नु, सत्यलाई हरमेसा अँगाल्नु, सत्यताकै क्रममा तपाईँ आफूले अगाडि बढ्नु, यस्ता कुराहरू भने सिकाउने गर्छ। र यस्ता विषयवस्तुहरू तपाईँ हामीले दर्शकवृन्द वैदिक सनातन पद्धति अन्तर्गत मात्रै प्राप्त गर्न सक्दछौँ। वैदिक सनातन, वैदिक संस्कार र वैदिक संस्कृतिमै यस्ता विषयहरूभित्र लुकेका छन्, जसले यहीँभित्र संस्कारको क्रमहरू रहेको छ, यहीँभित्र संस्कृतिको क्रम पनि रहेको छ, यहीँभित्र दर्शकवृन्द वैदिक रूपमा पनि घुसेको छ, जहाँ अनि सत्यताको क्रममा पनि रहन्छ। सत्य जब अगाडि बढ्छ, असत्यको भने दर्शकवृन्द परास्त भएर जान्छ। जहाँ माता दुर्गा जगतजननीले रौद्र रूप, काली रूप, महाकाली रूप लिनु परेको अवस्थाहरू भने यिनै 9 दिन पर्यन्तसम्म विभिन्न विधाहरूबाट लिनुभएको अवस्था छ। एउटै दुर्गा, एक हो ब्रह्म द्वितीय नास्ति, अर्थात् एक भगवान बाहेक अरू छैन दर्शकवृन्द। आत्मा एक छ तर शरीर अनेक छन्। हजारौँ घडामा दर्शकवृन्द पानी राख्दा सूर्य एउटै देखिन्छ, तर घडाले यो सोच्दछ कि सूर्य मसँग निहित हुनुहुन्छ। अर्को घडाले सोच्दछ सूर्य मसँग निहित हुनुहुन्छ, तर होइन, सूर्य नारायण एउटै हुनुहुन्छ, तर हजार घडाका ती जल भरेका जलहरूमा पृथक पृथक तरिकाले देख्न सकिन्छ, तर हो सूर्य एउटै दर्शकवृन्द। त्यस्तै माता एउटै हुनुहुन्छ, मातृशक्ति एकै हुनुहुन्छ, तर आत्मा रूपी परमात्माको रूपमा फरक फरक तरिकाले, फरक फरक किसिमले, फरक फरक कालखण्डमा, फरक फरक विधामा अन्य रूपहरू धारणा गर्दै भन दुष्ट, अन्याय, अत्याचार, हिंसकहरूको वध गर्दै सत्यको विजय गराउनुहुन्छ। तसर्थ यस्ती दुर्गा, यस्ती मा दर्शकवृन्द तपाईँ हामीले हरमेसा वर्षमा एक पटक यो मौका मिल्ने गर्दछ। त्यो मौका पनि दर्शकवृन्द तपाईँ हामीले 9 दिन पर्यन्तसम्म पाउने गर्दछौँ। त्यसमा पनि विशेष दिन यी 3 दिन, यी 3 दिनलाई हमेसा विशेष पर्वको रूपमा, उत्साहको रूपमा, उमङ्गको रूपमा, अर्थात् तपाईँको शान्ति समृद्धिको रूपमा, सुख र शान्तिको रूपमा, हर्षोल्लास र आनन्दको रूपमा, आर्थिक मजबुती र समृद्धिको रूपमा, अर्थात् भनौँ न दर्शकहरू खुसी साटासाट गर्ने दिनको रूपमा पनि मानिन्छ। र आजबाट नै दर्शकहरू घर आँगनीमा पिङहरू बाबियोले बटारेर पिङ हाल्ने, अर्थात् रोटे पिङ हाल्ने। त्यति मात्र नभएर दर्शकवृन्द जस्तै कहिलेकाहीँ उत्साह र उमङ्गका रूपमा दर्शकहरू कतै कतै तास आदि खेल्ने, त्यस्ता पनि उत्साह र उमङ्गका समयहरूको दिनको रूपमा 3 दिनलाई मनाइन्छ। र अनि हामीले वर्षभरि गरेको यो दुःख र वर्षभरि गरेको भनौँ न कमाएको चिजहरू यिनै बेलामा खानपिन, छोरा नाति पनाति, कुल कुटुम्ब आदिको एक आपसमा समागम र अन्य स्थिति अन्य परिस्थिति रहने भएको कारणले गर्दा दर्शकवृन्द तपाईँ हामीले घर घरमा फुलपाती भित्र्याउँदै महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपा देवीको पूजा, देवीको पाठ र देवीको आराधना गर्दै विजयोत्सव मनाउँ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।